हाम्रो लन्चको लागि प्यानकेक चाहिँ खाएन,
भाँडाहरूमा चाहिँ कुनै चाहिँ यतिकै
के भन्छ रुक्ला बुढाबुढीको किचन लाइफ चाहिँ। सो गाइस फाइनली अब चाहिँ लन्चको लागि फुडहरू चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। Hello everyone, welcome back to my YouTube channel. आज पनि हामी आइसकेको छ न्यू डे न्यू भ्लग ल्याएर आजको माच। र आज चाहिँ हामी तपाईँहरूलाई देखाउनेवाला छौँ। आज पनि यस्तै छ हाम्रो किचनको कार्यक्रम चाहिँ। के गर्दै हो माइतले यतातिर?
सरसफाइ हुँदैछ किचन चाहिँ।
सरसफाइ हुँदैछ किचनतिर।
धेरै दिन भयो यो फोहोर भएछ, त्यही भएर चेन्ज गर्न लाग्यो। सामानहरू तल त्यस्तो छ तलतिर रुममा
अनि यहाँ छ हाम्रो लन्चको लागि फुडहरू बनाउनु पर्ने छ अझै। यिनीहरू चाहिँ यो हाम्रो क्रिस्पी बासाबिस भयो, यो हाम्रो फ्राई बिन्स बन्नेवाला छ। अनि राइस हाम्रो यहाँ यता पाक्दैछ। दाल पनि हाम्रो सिटी लगाइसकेको छ, पाकिसकेको छ अब चाहिँ दाल पनि। यसरी स्टिल पेपर चाहिँ तल ओछ्याउनु पर्ने,
यसो ओछ्याएर सामानहरू राख्नुपर्ने,
यसरी ओछ्याएपछि चाहिँ के हुन्छ त?
राम्रो हुन्छ नि, राम्रो देखिन्छ। भित्र कालो छ, यो स्टिलले टलक्क टल्किन्छ, राम्रो देखिन्छ। अनि
ए
यो डब्बाहरू पनि पखाल्नुपर्ने अहिले सबै। यो त नयाँ नै रहेछ, यिनीहरू चाहिँ फोहोर भइरहेछ। दाल हाल्ने डब्बाहरू चाहिँ अब चाहिँ माथि राख्नु पऱ्यो। पहिला चाहिँ तल थियो, अहिले चाहिँ माथि राख्न लाग्यो। तल चाहिँ यो मसलाहरू राख्ने सजिलो हुन्छ।
ए
माथि यो गरी गरी चलाइराख्नु पर्दैन नि त, यिनीहरू त चलाइराख्नुपर्छ, त्यही भएर। ओ गाइस, अस्तिनिर मात्रै चेन्ज गरेको, कति छिटो फोहोर भइसकेछ भने किचनको चिल्लोले।
म चाहिँ अब फुललाई पानी हाल्न जाँदैछौँ। धेरै दिन भयो फुललाई पानी नहालेको चाहिँ, त्यही भएर अब फुललाई पानी हाल्न जाँदैछौँ। धेरै दिन भयो भन्दाखेरि पनि हिजो हालेको आज हालेको छैन, त्यही हो। यता नि हाल्नुपर्ने हुन्छ, एक दिन पानी हालेन भने फेरि यो चाहिँ राम्रो देखिँदैन। पानी हाल्यो भने चाहिँ हरियो राम्रो देखिन्छ, पानी हालेन भने चाहिँ सलत्त गइसकेको हुन्छ, यो चाहिँ राम्रो देखिँदैन। फाइनली अब चाहिँ पानी चाहिँ हालिसकेको छ फुललाई चाहिँ। सरसफाइ चल्दैछ यता फेरि।
पखाल्नु पऱ्यो डब्बाहरू, पखालेर राख्नु पऱ्यो। आलु बाफाहरू फेरि पछि हाल्नलाई मिल्छ। यो चाहिँ होस्टर ससको भाँडा हो, टन्नै छ यस्तो भाँडाहरू चाहिँ हामीसँग। चाहियो भने कन्ट्याक्ट गर्नु होला। डेलिभरी चार्ज लाग्छ फेरि,
ए
मैले दिने चाहिँ फ्रीमा हो, डेलिभरी चार्ज चाहिँ लाग्छ।
आज खाजा पनि प्यानकेक चाहिँ खाएन, चिया कफी मात्रै खायो, प्यानकेक चाहिँ खाएन। अब यो चाहिँ लन्चमा हुन्छ होला सायद
लन्च पनि हुन्छ, पछि दिउँसोतिर खाजा पनि हुन्छ है।
प्यानकेक। लन्चमा त अलिअलि राइस नै हुन्छ, दिउँसो ब्रेकफास्टको लागि चाहिँ हुन्छ होला। अब
ब्रेकफास्टतिर चल्छ काम। फाइनली गाइज, मैले चाहिँ डब्बाहरू पखालिसक्यो, हेर्न सक्नुहुन्छ। भाँडाहरूमा चाहिँ यो डब्बाहरूमा चाहिँ अलरेडी मसलाहरू पनि छ। यो जिरा, यो स्टार मसला, चाइनिज मसला के के छ यहाँ पनि। यो चाहिँ दुधसँग खाने हो बिहान बिहान हामी। दालहरूको डब्बा यो ठुलो ठुलो चाहिँ, यो दुईटा चाहिँ नयाँ हिजो मात्रै लिएर आएको, यो पनि पखालेर राखेको छ मैले, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मसलाहरू हालेर राख्नु पर्यो। प्लास्टिकमा लास्टै फोहोर हुने रहेछ, फेरि चिल्लो भएपछि पखाल्नै नमिल्ने क्या प्लास्टिक चाहिँ। यो भयो भने त पखाल्न पनि मिल्छ, त्यही भएर यो युज गर्न लाग्यो अब हामी। अनि हाम्रो चम्चा राख्ने भाँडा हेर्न सक्नुहुन्छ, माटोको।
यसलाई नामै आउँदैन पो, के भन्छ अब। योभन्दा ठुलो मकै बुट्ने हाँडी चाहिँ आउँछ। अब यसलाई चाहिँ के भन्छ थाहा भएन।
अस्तितिर हाँडी बिरयानी लिएर खाएको थियो, अहिले यहाँ युज भयो,
बिरयानीको पनि अनि फेरि दहीहरू पनि आउने रहेछ नि त। टन्नै थियो, अस्तिनिर फुलहरू पनि रोप्यो। अहिले चाहिँ कुनै चाहिँ फालिदियो, कुनै चाहिँ यहाँ सदुपयोग भइरहेछ, कुनै चाहिँ यतिकै फालिदियो फोहोरमा।
युज गर्यो।
गाइसहरू मैले चाहिँ पखालिसक्यो यो डब्बाहरू चाहिँ। अब पुस्नुपर्ने हुन्छ रुमालले, अनि राख्नुपर्ने हुन्छ। नपुसिकन राख्यो भने चाहिँ फोहोर हुन्छ एकछिनमै, त्यही भएर म पुसेर राख्न लागेको। अहिले चाहिँ पानीहरू सबै पुस्ने अनि राख्ने। यस्तो गरी राख्यो भने त एक महिनासम्म चाहिँ ढुक्क हुन्छ कि सफा नै बस्छ नि त एक महिनासम्म त। फेरि एक महिनापछि पखाल्नुपर्ने हुन्छ।
अहिले अब पकाउन जाँदैछौँ फुडहरू, डिसहरू भनौँ न, डिस
यहाँतिर त पानी नै पानी रहेछ त। ए यो त खाली रहेछ डब्बा, खाली। यो त सुकाएर राख्नु पर्यो, पछि हाल्नलाई हुन्छ नि त।
आइटम, खानेकुराको आइटम।
यहाँ तल राखिदिन्छु म। र यो चाहिँ पखालेर राखेको, यो चाहिँ सुकेको रहेछ। तर अहिले चाहिएको छैन, चाहियो भने चाहिँ निकाल्दा हुन्छ। पानी त कति धेरै रहेछ। ल फाइनली पुसिसक्यो, अब चाहिँ राख्नुपर्ने हुन्छ।
सो गाइजहरू, यो डोक्ला सिमेको रेसिपी हेर्न चाहनुहुन्छ भने हाम्रो प्रोफाइलमा भिजिट गर्नु होला। अलरेडी नै हामीले रेसिपी राखिसकेको छ यो के भन्छ रुक्ला सिमेको चाहिँ।
एकदम मिठो हुन्छ। अब म राख्नुपर्ने हुन्छ भाँडाहरू गाइस। यो चाहिँ मैले अघि चाहिँ माथि राख्ने कुरा भएको थियो, तर माथि राख्दाखेरि चाहिँ अलि वेट धेरै हुने रहेछ, खस्ने सम्भावना हुने रहेछ, तलै राख्दा ठिक रहेछ। त्यही भएर म चाहिँ तल नै राख्छु पहिलाकै ठाउँमा। तर यो धेरै चलाउनु पर्दैन भनेर मैले चाहिँ माथि राख्न खोजेको, तर भएन। यो चाहिँ माथि नै राख्नु, यो पनि माथि नै हो। यो खस्यो भने हुन्छ, म चाहिँ तलै बस्छु। यसरी चारवटा लिएर आएको छ। यस्तो छ। अब यिनीहरूले त डब्बाहरू राख्नुपर्छ फेरि पुसेर। यिनीहरू चाहिँ डब्बामा राख्ने भनेको डब्बामा कुनै सानो हुने रहेछ, कुनै ठुलो हुने रहेछ, तर सकिने लागेको छ। त्यही भएर मैले चाहिँ डब्बामा नराख्ने भयो, यिनीहरू चाहिँ यतिकै राख्ने हो। त्यो चाहिँ मसलाहरू पनि टन्नै छ। त्यो नेपाली डब्बामा नआट्ने भयो, के गर्ने? त्यो ब्रेड काम सकिन लागेको छ,
तपाईँको राम्रो देखिँदैन होइन, मिलाएर राख्नुपछि चाहिँ
अब त राम्रो भयो, अब त राम्रो भयो गाइज। हेर्नुहोस् कस्तो छ पछाडिको
मिलाएर राख्नु र नराख्नुमा धेरै डिफ्रेन्ट हुन्छ, फरक हुन्छ।
फरक। सफा गरेको दिनमा त राम्रो देखिन्छ, पछि चाहिँ फेरि त्यस्तै हो। रबर चाहिँ बाँधेर राख्नु पऱ्यो। ए रबर पनि दुइटा हो क्या, दुइटै बाँध्नु। फाइनल गाइज, मैले चाहिँ यहाँ सफा गरेर सकिसक्यो। अब चाहिँ मेरो काम सक्यो है।
मेरो चाहिँ यहाँ सुरु माछाहरू फ्राई गर्दैछु मैले यहाँनिर।
यहाँ चाहिँ काम फेरि हुँदैछ, माछा फ्राई गर्ने काम भइरहेछ यहाँ चाहिँ।
यस्तै चलिरहेछ हामी बुढाबुढीको किचन लाइफ चाहिँ यस्तै हो, जहिले नै रेगुलर नै यस्तै हो कामहरू चाहिँ हाम्रो चाहिँ
तपाईँको कुक गर्ने काम त रेगुलर हो, मेरो सफा त जहिले पनि होइन नि त, कहिले कहिले।
जहिले नै होइन काम चाहिँ। सो गाइज फाइनली अब चाहिँ हामीले चाहिँ लन्चको लागि फुडहरू चाहिँ सबै रेडी पारिसकेको छ, हेर्न सक्नुहुन्छ। त्यही भएर मैले पनि यहाँ बसिरहेको छ।
के गर्ने त नबसेर।
ल लन्चको लागि फुडहरू चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ।
सिमी, बासा फिस, यहाँ काँक्रो अनि प्याज यहाँ पनि छ।
अनि
यहाँ चाहिँ हाम्रो खाना छ, खाना पनि पाकिसक्यो। अनि यहाँ छ दाल, रातो दाल, अझ चाहिँ रातो अनि कालो पनि थोरै थोरै छ।
धनियाँ हालेको छैन कि अझै?
छैन नि, अब धनियाँ हाल्नु बाँकी छ।
राइस चाहिँ यहाँ पाकिसकेको छ।
Oh my God, धनियाँ पनि पकाउनु पर्ने रहेछ भाइ।
सो गाइज अब हामी यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै अब हामी अर्को भ्लगमा भेट्नेवाला छौँ।
Bye bye.
bye.